सरर रेलको यात्रा गर्ने रहर कसलाई पो हुन्न र, तर दुर्भाग्य हामी नेपाली हौँ। हामीले रेल चढ्न कति वर्ष कुर्नुपर्ने हो थाहा छैन। तर नेपालको जनकपुरमा 52 किलोमिटर रेल सञ्चालनमा छ। मैले पनि छिट्टै आफ्नो देशको रेल चढ्ने सपना देखेँ र जनकपुरतिर लागेँ। आउनुहोस् आजको भ्लगमा सँगसँगै यात्रा गरौँ नेपालको रेलमा जनकपुरदेखि जयनगरसम्म।
सो तपाईँलाई थाहा नै छ, यति बेला म चाहिँ जनकपुरको टुरमा छु। हिजो अस्ति पनि धेरै ठाउँ घुमियो, आज पनि म अझै घुम्दैछु। र आज चाहिँ बेसिकली म चाहिँ रेलवे स्टेसन जानेवाला छु होइन। रेलवे स्टेसनको लागि मैले अटो अथवा रिक्सा क्याच गर्नुपर्ने हुन्छ, रिक्सामा जानुपर्ने हुन्छ रेलवे स्टेसन। Let's see के हुन्छ, अलिकति अगाडि जाऊँ। सो यति बेला भने म चाहिँ रेलवे स्टेसनको लागि रिक्सामा चढिसकेको छु है। Let's see railway station यहाँबाट कति टाढा छ, जाँदैछ हामी। सो गाइस, यति बेला भने म जस रेलवेको ठ्याक्कै अगाडि पुगिसकेको छु होइन। यो चाहिँ हाम्रो नेपालको एकमात्र रेलवे। मलाई खुसी लागिरहेको छ यहाँ आउन पाउँदा। मैले यहाँ आउने सपना धेरै अगाडि बोकेको थिएँ होइन, नेपालको रेल चढाउँ भन्ने कुरा थियो। जस मैले चाहिँ यहाँ आएछु अहिले। अब यहाँभित्र गएर टिकट काट्नुपर्ने हुन्छ। ब्रदरले मलाई चाहिँ अटोमा ल्याइदिनु भयो। Thank you so much brother, हजुरलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म ल्याइदिनु भयो। हस् हुन्छ। सो म चाहिँ जानुपर्ने हुन्छ। टिकट काट्ने यति माथि त होला है, दिनमा ट्रेन जान्छ है। ल सो म चाहिँ जाँदैछु टिकट काट्नको लागि। अब के रहेछ यसो बुझाउनु त, फर्स्ट टाइम नेपालको रेलवेमा जान खुसी लागिरहेको छ। टिकट काट्ने गर्दा यसो बुझौँ। सो यतातिर यस्तै छ, यतातिर भने यस्तै छ, मान्छेहरू चाहिँ बसिरहनु भएको छ टन्नै। टिकट लिने ठाउँ कता रहेछ एकछिन म खोज्नुपर्ने हुन्छ। सो गाइज, यो चाहिँ नेपालको एक मात्र रेलवे स्टेसन। म चाहिँ रेलवे इन्डिया जानको लागि आइसकेको छु यहाँनिर है। यो चाहिँ हाम्रो रेलवे ट्र्याक भइहाल्यो, ट्र्याक यस्तै छ। अहिले चाहिँ ट्रेन छैन, केही समयपछि 3 बजीतिर यहाँ रेल आउनेछ। र टिकट काट्न पनि अहिले टिकट काउन्टर पनि ओपन छैन। अब 20 मिनटपछि टिकट काउन्टर ओपन हुन्छ अनि टिकट काट्ने। यहाँ चाहिँ सबैजना प्यासेन्जर हुनुहुन्छ, अगाडिदेखि बसिराख्नु भएको छ, जस टिकट काट्नुहुन्छ अनि जानुहुन्छ है। रेलवे स्टेसन चाहिँ बबाल छ नेपालको, फ्यान चाहिँ चल्या रहेनछ, फ्यान चाहिँ चल्या छैन, अरू चाहिँ ठिकै छ। सो गाइस, यति बेला भने 2:30 भइसक्यो। अबको आधी घन्टापछि रेल आउँदैछ। सो त्यसको लागि चाहिँ म टिकट काट्न आएको। ठ्याक्कै यहाँ चाहिँ टिकट काट्ने ठाउँ छ। Let's see, यहाँ चाहिँ भाडा दर छ नेपाल रेलवे कम्पनी लिमिटेड भनेको जनकपुर हल्टबाट अन्य स्टेसन हल्टसम्म, जस्तै कुर्था, परवाङ, मनियापुर, त्यसपछि खजुरी र जयनगर। म चाहिँ जयनगर जाँदैछु। जयनगरको लागि सामान्य कोचमा ठ्याक्कै 70 रुपियाँ रहेछ भने यसरी एसी कोचको लागि 350 रहेछ। म चाहिँ सामान्य कोचमा जाँदैछु, एसीमा जानु पर्दैन, लाइन लाग्नुपर्ने हुन्छ यहाँ टिकट काट्नको लागि। अब आधा घन्टापछि ट्रेन आउँदैछ गाइस, आधा घन्टापछि जानुपर्ने हुन्छ। यो चाहिँ लाइनमा लाग्ने होइन, कहाँ जाने यहाँबाट? जयनगर जाने, सँगै जानुपर्छ है त। सो मसँग टिकट आइसकेको छ। यहाँ के छ भने बुक डेट छ, त्यसपछि from station Janakpur to station जयनगरसम्म है। जनकपुरदेखि जयनगरसम्म जेनरलको लागि जम्मा 70 रुपियाँ रहेछ। 70 रुपियाँको लागि मैले काटिसकेँ। अब यहाँ हेरौँ, रेल छुट्ने टाइम हेरौँ है त। जनकपुर अहिले चाहिँ ठ्याक्कै अब म चढ्दैछु 3 बजेको बसमा, 3 बजेको रेलमा चढ्दैछु है। 3 बजे र जयनगर ठ्याक्क म जाँदैछु, 3 बजे जाँदैछु है। 3 बजेको आउँछ, 3:15 जान्छ। 3:15 गएर ठ्याक्क जयनगर पुग्छ 4 बजेर 7 मिनटमा। र जयनगरबाट कति बेला फर्किन्छ भने 4:45मा फर्केर फेरि आउँछ यतै लगभग 6 बजे अथवा 7 बजे चाहिँ यता फेरि रिटर्न हुन्छ। म चाहिँ गएर एकछिन हेर्ने अनि रिटर्न हुने। टिकट छ, राखिहालौँ।
डबल इन्जिनवाला रेल होइन, मान्छेहरू चढ्ने क्रम जारी छ। यहाँ चाहिँ अब धक्कामुखी हेर यसलाई पुरै धक्कामुखी चलिरहेको छ। वाउ, पुरै यहाँबाट पुरै धक्कामुखी चलिरहेको छ। म त लास्टमा जाने हो, मलाई धकेल्नु छैन होइन, मलाई चाहिँ धकेल्नु छैन, म चाहिँ लास्टमा जाने हो। तर यही हो सिस्टमको कमी छ हाम्रो नेपाल। सिस्टम छैन त के गरौँ होइन, सिस्टम हुनु पर्यो नि, मजाको सिस्टम है, नो सिस्टम। ल धकेला धकेल भइरह यहाँनिर। म चाहिँ लास्टमा जान्छु, जे हुन्छ हुन्छ है गाइज। एउटा यहाँ पनि रहेछ।
Hello guys, as you can see,
As you can see, Nepal train so huge crowd है, एकदमै क्राउड छ, पुरै क्राउड छ होइन। What a huge crowd होइन, फुल्ली क्राउडेड। ठाउँ पनि छैन होइन, उभिने ठाउँ पनि छैन, टेक्ने ठाउँ पनि छैन, तर पनि एडजस्ट गरेर जानुपर्ने हुन्छ। हामी जाँदैछौँ। अर्को डिब्बामा एकछिन हेरौँ भाइ, म फेरि आउँछु है, डिब्बा आएगा। सो ल अगाडिको हेरौँ है, अगाडिको डिब्बामा कस्तो ठाउँ छ। त्यो डिब्बामा त ठाउँै थिएन, मलाई बस्नु पनि छैन होइन, यस्तै उभिएर जाने हो होइन, जहाँ भयो भने उभिएर जाने हो। अलिकति अगाडि जाऊँ न त, अरू डिब्बामा जाऊँ है। यो डिब्बामा पनि त्यस्तै छ, यो डिब्बामा पनि त्यस्तै छ, सिट नै चाहियो। त्यसपछि अब यो डिब्बा यहाँ चाहिँ यो एसीवाला है, यो चाहिँ एसीवाला हुन्छ नि, यहाँ चाहिँ खाली रहेछ, चन्दा खाली रहेछ। अझै जाऊँ, अझै अगाडि जाऊँ, यो भइहाल्यो। ड्राइभर यहाँ चाहिँ खाली रहेछ। त्यो रेल चाहिँ यस्तो देखिरहेको छ गाइज होइन, अगाडिबाट रेल चाहिँ हाम्रो यस्तो देखिरहेको छ। अब हामी चाहिँ जानुपर्ने हुन्छ। यो चाहिँ क्याबिन हो ड्राइभरहरूको लागि, हामीलाई होइन। हाम्रो चाहिँ पछाडि छ, जहाँ बसिनु हुन्छ, सिट चाहिँ छैन। अब उभिएरै जाने हो, उभिएरै जाने हो हामी। जहाँ बसिनु भयो होइन, उभिएरै जाने कि जहाँ बसिनु भयो, मजाले उभिएर हिँडिदिने होइन।
सही हो, सही हो।
सही हो। कहाँ जान लाग्नु भएको त?
मैनापुर,
नागपुर?
मैनापुर, नागपुर कहाँ धेरै टाढा छ, कहाँ महाराष्ट्रमा नागपुर।
नागपुर होइन, ल ल ठिक छ, मेनापुर। ल कति बेला जान्छन् ठ्याक्क? अब अहिले कति भयो?
10 मिनट,
3 बजेर 7 मिनट भयो। अब 10 मिनटमा जान्छ होइन, हिँड्छ होइन।
10 मिनट।
ल सँगै जानुपर्छ हामी है त, हामी सँगै जानुपर्छ गाइस। ल हजुर 10 मिनटपछि छुट्छ, चल्छ। हाम्रो सिट चाहिँ छैन, अब केही पनि ठिकै छ होइन।
ठिकै छ, जेनरल पुग्यो।
जनरलमा ओके। ल यति बेला भने हाम्रो ट्रेन छुटिसकेको छ, हिँडिसकेको छ। अहिले बिस्तारै हिँडिरहेको छ, एकैछिनमा स्पिड ग्याप गर्छ होइन, फुल स्पिडमा जान्छ। अहिले चाहिँ बिस्तारै गइरहेको छ। उहाँ चाहिँ ट्रेनसँग दौडिँदै हुनुहुन्छ, रेल भन्नुहुन्छ ल। फाल्तु त पछाडि चाहिँ गाना पनि भइरह गाइस है। ल हाम्रो ट्रेन गुडिसकेको छ, अहिले चाहिँ बिस्तारै छ, स्लो छ, एकैछिनमा स्पिड लिन्छ यसले, अहिले चाहिँ बिस्तारै छ, एकदम बिस्तारै छ है। जनकपुर धाम स्टेसन टिकट हो, टिकट चेक भइसकेको छ होइन। जम्मा 70 रुपियाँको टिकट हो, एकदमै सस्तो टिकट हो। हाम्रो चाहिँ अर्को स्टेसन पनि आइसकेको छ होइन, यो ट्र्याक रहेछ, सायद यो बनाउँदैछ है, यो चाहिँ रेडी भइसकेको छ।
रेडी भइसक्यो।
त्यहाँ पनि रहेछ ट्र्याक बनाउनको लागि सामानहरू। टक्क यहाँनिर ट्र्याक चेन्ज गर्छ रेलले, अब यो ट्र्याकमा जान्छ है। सो गाइज है, यहाँनिर तपाईँको देख्न सक्नुहुन्छ, यसरी ट्र्याक चेन्ज गरिरहेको छ। तर अब पहिले चाहिँ पुरानो ट्र्याकमा आइरहेको थियो, अहिले चाहिँ न्यू ट्र्याकमा यसरी आइसकेको छ हाम्रो ट्रेन। र यति बेला चाहिँ म हजुरलाई यो ट्रेनको इन्टेरियर पनि देखाउन चाहन्छु। Let's see है, यतातिर पनि जान मिल्यो, यतातिर पनि जान मिल्यो। म जस्ट अगाडि जान्छु, कस्तो रहेछ है। भिडभाड चाहिँ टन्नै छ यहाँ, यस्तो समातेर पनि हिँड्न मिल्छ, तर समातेर चाहिँ कोही हिँड्नु भएको छैन। जो सिट चाहिँ एभरेजमै सिट पुगेको छ, खतरा रहेछ। अगाडि चाहिँ छैन सिट। र फ्यानहरूको पनि व्यवस्था राम्रो व्यवस्था छ गाइज होइन, गर्मी छैन, जे होस् शीतल एसी दिइरहेछ भन। सो अझै अगाडि जान्छौँ, अगाडि जान्छु।
यतातिर चाहिँ ह्युज क्राउड छ गाइस, यतातिर चाहिँ नजा, धेरै रहेछ है मान्छेहरू। यतातिर अलिक खाली छ। फेरि ब्याक, फेरि ब्याक। ल हाई हाई हे। सो ठ्याक्कै इन टाइममा हामी इन्डियाको जयनगर पुगिसक्यौँ र जयनगर पुगेर पनि झरिसक्यौँ। अलिकति अगाडि जाऊँ, बाहिर जाऊँ होइन, हेरौँ त्यसपछि के रहेछ त्यहाँनिर होइन। अब फेरि फर्किनु पर्ने हुन्छ, रिटर्न ब्याक गर्नुपर्ने हुन्छ। मान्छे चाहिँ टन्नै यार, टन्नै मान्छेहरू हुनुहुन्छ होइन, अब देख्नु सक्छ टन्नै मान्छेहरू हुनुहुन्छ। ल यहाँ चाहिँ इन्जिन, यो हाम्रो ट्रेनको मेन इन्जिन चाहिँ यहाँ हो क्या। यो चाहिँ ट्रेनको मेन इन्जिन होइन यहाँनिर। जयनगरको स्टेसन, हामी जयनगर पुगेर पनि जनकपुर रिटर्न गर्नको लागि फेरि टिकट लगिसकेको छु होइन। अब एकैछिनमा 10-15 मिनटमा फेरि रिटर्न हुन्छ यो। सो एकछिन चाहिँ म यहाँ आएको होइन, किनकि यहाँबाट हाम्रो ट्रेनको पुरै भ्यू देखियोस्। ट्रेन चाहिँ बबाल देखिरहेको छ यतातिर होइन। यतातिर चाहिँ नेपाल रेलवे भयो, यतातिर साइड गयो भने चाहिँ इन्डियाको ट्रेन स्टेसन छ जयनगरमा। कति धेरै ट्रेन छ इन्डियामा त। सो यता पुरै ट्रेन नै ट्रेन मात्र छ गाइस त्यहाँनिर है। हामीले यहाँदेखि उता जान पाउन्न, उता जानको लागि पर्मिसन चाहिन्छ, त्यो पर्मिसन चाहिँ छैन है। उता चाहिँ बबाल देखिरहेको छ। अब एकैछिनमा ट्रेन चाहिँ पुरै प्याक भइसकेको छ। अब एकैछिनमा फेरि हामी नेपाल फर्किँदैछु। फेरि टिकट काटेको मैले होइन नेपाल फर्किनको लागि। यो चाहिँ ट्रेन देखिरहेको छ, यता चाहिँ जयनगर, यता गयो भने जनकपुर। बबाल देखिरहेको छ गाइस। सो ट्रेनको लास्ट स्टेसन यो होइन, पुरै ट्रेन खाली छ। म चाहिँ जहाँसम्म आउँछु त्यहीँसम्म आइदिएको, बहुत रमाइलो भयो। ट्रेन चढ्ने सपना पनि पुरा भयो जे होस्। अलिकति अगाडिको डिब्बामा जाऊँ है, कहाँसम्म गइने रहेछ। पुरै खाली भइसक्यो अहिले त, केही पनि छैन होइन, कोही पनि छैन, पुरै खाली टक्क। ल यहाँनिरबाट यो डिब्बा अलि भित्रसम्म छ, परैसम्म छ, त्यहाँसम्म के जानु है, अब झरिहाल्नु पर्ने हुन्छ। यो चाहिँ क्याबिन हो है guys. So bye bye Nepal rail. So चढ्न पाएँ, बहुत खुसी लाग्यो होइन। So good morning guys from this village. यति बेला चाहिँ म यो गाउँमा छु र हिजो चाहिँ म ट्रेनको लास्ट स्टेसनमा उत्रेको थिएँ। त्यहाँनिर कुनै पनि होटलहरू छैन र बस्ने ठाउँहरू पनि थिएन। जसोतसो उहाँहरूले चाचाले मलाई चाहिँ यहाँ बस्ने ठाउँ दिनुभयो, एकदमै खुसी लागेको छ, एकदमै ह्याप्पी छु। हजुरलाई पनि उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। चाचा चिया बनाउँदै हुनुहुन्छ, चाय बनाउँदै हुनुहुन्छ होइन, चाय नै चाय बनाउँदै हुनुहुन्छ, चाय बनाउँदै हुनुहुन्छ, चाय बनाउँदै हुनुहुन्छ दादी। सिंहाली भन्ने छु, सिंहाली भन्ने ठाउँमा बिहान बिहान यहाँ बसेर चाय खाएर है, यो श्रवण दादाको घरमा चाय खाएर बिहान बिहान बसेर। सो अब चाहिँ जानुपर्छ फेरि जनकपुर, जनकपुर गएर बर्दिवासको लागि, बर्दिवासदेखि बुटवल हुँदै अब फेरि सुर्खेततिर फर्कनको लागि म जाँदैछु। यो चाहिँ हाम्रो पटरी हो, रेलको पटरी। अबको केही छिनपछि रेल आउनेवाला छ। सो मैले टिकट काटेर बस्नुपर्ने हुन्छ, टिकट काटेर बस्छु अनि रेल आउँछ, सर चढेर जनकपुर जान्छु गाइस म होइन। गाउँ चाहिँ रमाइलो रहेछ यतातिर है, बहुत रमाइलो हो क्या, सानो सानो घरहरू, टाइलले छाएको घरहरू, बहुत आनन्द लाग्ने, हेर्दाखेरि पनि रमाइलो लाग्ने खालको। सो गाइस होइन, यति बेला चाहिँ म बर्दिवास पुगिसकेँ। अब चाहिँ सुर्खेतको गाडी अथवा बुटवलको गाडी, जहाँको गाडी भयो भने क्याच गरेर म हिँड्नुपर्ने हुन्छ। म अगाडि गएर सोध्छु गाडी आउँछ कि नै, कति बेला जान्छ भनेर होइन। सो आजको भ्लग चाहिँ कस्तो लाग्यो हजुरहरूलाई? यो भ्लग चाहिँ अलिकति लेन्दी भयो, जस्तो लाग्यो उस्तै कमेन्ट गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। पानी परिरहेको छ एकदमै है, यो बर्दिवास हो गाइस, बर्दिवास पनि बवाल छ, पानी परिरहेको छ। Thank you so much for watching. New हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। नेक्स्ट भ्लगमा भेट्नेछौँ, तबसम्मको बाई बाई।